हुन्छु समाउँछु यहाँ त्यहाँ भन्दै हुनुहुन्छ। उहाँहरूको सन्दर्भमा पनि कुराहरू बाहिर काफी आइराखेका छन्। तिनको पनि कुनै समयमा म अहिले उहाँहरूले गर्नुहोस् पनि भन्दैन, गर्नुहुन्छ पनि भन्दैन, कुनै समयमा त फेरि छानबिन भइहाल्छ। कोही पनि त्योभन्दा बाहिर जान सक्दैन। सबभन्दा छोटो आयु भएका सरकारले सबभन्दा बढी अजम्बरी हुँ कि जस्तो गरेर फुर्ति फार्ति अहिले जुन गरेको छ, यो छोडेर निर्वाचनको काममा थपक्क लागे राम्रो हो। भत्काइदेऊ धरहरा, पुरिदेऊ रानी पोखरी, तोडिदेऊ पुलहरू, ओली याद आउने सबै कुराहरू, एउटा कविता लेखेको थिएँ। तर त्यो गर्न सम्भव छैन। यति धेरै काम भएको छ त्यो भत्काएर यो आगजनीले पनि एमालेका घरहरू जल्यो होलान्, कार्यालयहरू जल्यो होलान्, राष्ट्रको सम्पत्ति जल्यो होला, अर्को पार्टीको सम्पत्ति जल्यो होला, तर एमाले गरेका कामहरू, एमाले देशका लागि गरेका कामहरू ती जलेका छैनन् र एमालेको देश बनाउने सङ्कल्प जलेको छैन। त्यस सङ्कल्पलाई हरियालीका साथ बढाइनेछ, झ्याम्म पारेर हुर्काएर फलाइनेछ। नयाँ हामीले धेरै ठुलो त्याग र बलिदान गरेर अरूले लगाइदिएको आगोका भरमा सरकारमा गएका पनि होइनौँ। धेरै मेहनतका साथ परिवर्तन गरेर भोट पाएर, यो भोट नपाइकन सरकारमा गएका होइनौँ हामी। हामी जनताको अभिमत पाएर जनप्रतिनिधित्वका साथ गएका हौँ। कसैलाई अनौठो लाग्न सक्छ। चुनाव गराउँदाखेरि फेरि पनि जहिले चुनाव हुन्छ यिनै पार्टीहरू सरकारमा जाने हो। यिनीहरूभित्र कसैले कमी गर्ला, व्यक्तिगत तवरमा कमी गर्ला, कमी कमजोरी गर्यो, बदमासी गर्यो भने हामी त्यस्तोलाई सजाय पनि गर्छौँ, बदमासी गर्यो भने बर्खास्त पनि गर्छौँ पार्टीबाट। र हाम्रो पार्टीको नीति संविधान, कानुन र सामाजिक मर्यादाहरू, समाजले स्थापना गरेका मूल्य मान्यताहरू अनुसार चल्न पर्दछ भन्ने हाम्रो मान्यता छ। त्यसअनुसार हामी चल्छौँ। कसैले गल्ती गर्यो, बदमासी गर्यो भने गर्दैन भन्न सकिँदैन। यत्रो पार्टीमा जहाँ धेरै लाख सदस्य छन् त्यहाँ कसैले पनि गल्ती गर्दैन भन्न सकिँदैन। यदि गल्ती गर्यो भने, बदमासी गर्यो भने, देशका विरुद्ध, कानुनका विरुद्ध काम गर्यो भने त्यो टोलरेट हुँदैन। करप्सन जन्य कुराहरू हामी कुनै हालतमा सहँदैनौँ। अब अहिलेको सरकारको सम्बन्धमा म भन्दिनँ, चारो टिप्न हतार छ, किनभने समय थोरै छ उहाँहरूलाई, समय थोरै छ, हतार छ। त्यो त विभिन्न घटनाक्रमहरूले देखाइराखेका छ। उहाँहरू अहिले अरूलाई त्यो अध्यादेश आयो भने अहिले मैले बोले बापत यो सरकारले चुनाव गराउँदैन भने मैले त्यसो भने बापत अहिले ल्याउन खोजेको मसौदामा 3 वर्ष जेल जानुपर्छ। सरकारले चुनाव गराउँदैन भनेर शङ्का गर्न नपाइने, नत्र 3 वर्ष जेल जानुपर्ने। किन 3 वर्ष राखे? जिन्दगीभरि हाल्देऊ न आफ्ना विरोधीलाई। गजब हुन्छ नि। कानुनै बनाउन परेपछि, अनधिकृत कानुन बनाउन परेपछि दरै बनाइदियो भने त। अनि हामी वाक प्रकाशन स्वतन्त्रताको कुरा गरिरहेका छौँ, वाक स्वतन्त्रताको कुरा गरिरहेका छौँ, अभिव्यक्तिको स्वतन्त्रताको कुरा गरिरहेका छौँ र अर्को यी ठुला पोलिटिकल पार्टीहरूले यसो उसो भन्छ, ठुलै हुन्, यो 143 भित्र पढ्ने पार्टी होइनन् क्या केही पार्टीहरू, एमाले काङ्ग्रेसहरू नि ठुलै हुन्, साँच्चै हो। यिनीहरूसँग अनुभव छ। यी सानोतिनो बहकाममा तुरन्त परेर कुदिहाल्ने होइन। त्यसो भएर यसले जिम्मेवारीका साथ देशको भविष्यको बारेमा सोच्नै पर्छ। मेरो त 60 वर्ष गएको छ नि त। धेरैपल्ट जेल मेल, पिटाई, यातना, भूमिगत निर्वासन अनेक चिज भोग्नु परेको छ, धेरै दुःख कष्ट भोग्नु परेको छ। धेरै सङ्घर्ष गरेर डेमोक्रेसी ल्याइएको छ, धेरै सङ्घर्ष गरेर लोकतान्त्रिक गणतन्त्र ल्याइएको छ। त्यसकारण माया छ, हामी यसलाई तलमाथि पर्न दिँदैनौँ, बिग्रिन दिँदैनौँ। लोकतन्त्र नहुँदा मिडिया नेपालमा थिएन भने हुन्छ। गोरखापत्र राइजिङ नेपाल भएर एउटा रेडियो नेपाल, एउटा चाहिँ नेपाल टेलिभिजन, हामीले धेरै ठुलो त्याग र बलिदान गरेर अरूले लगाइदिएको आगोका भरमा सरकारमा गएका पनि होइनौँ। धेरै मेहनतका साथ परिवर्तन गरेर भोट पाएर, यो भोट नपाइकन सरकारमा गएका होइनौँ हामी। हामी जनताको अभिमत पाएर जनप्रतिनिधित्वका साथ गएका हौँ। त्यो कसैलाई अनौठो लाग्न सक्छ। चुनाव गराउँदाखेरि फेरि पनि जहिले चुनाव हुन्छ यिनै पार्टीहरू सरकारमा जाने हो। यिनीहरूभित्र कसैले कमी गर्ला, व्यक्तिगत तवरमा कमी गर्ला, कमी कमजोरी गर्यो, बदमासी गर्यो भने हामी त्यस्तोलाई सजाय पनि गर्छौँ, बदमासी गर्यो भने बर्खास्त पनि गर्छौँ पार्टीबाट। र हाम्रो पार्टीको नीति संविधान, कानुन र सामाजिक मर्यादाहरू, समाजले स्थापना गरेका मूल्य मान्यताहरू अनुसार चल्न पर्दछ भन्ने हाम्रो मान्यता छ। त्यसअनुसार हामी चल्छौँ। कसैले गल्ती गर्यो, बदमासी गर्यो भने गर्दैन भन्न सकिँदैन। यत्रो पार्टीमा जहाँ धेरै लाख सदस्य छन् त्यहाँ कसैले पनि गल्ती गर्दैन भन्न सकिँदैन। यदि गल्ती गर्यो भने, बदमासी गर्यो भने, देशका विरुद्ध, कानुनका विरुद्ध काम गर्यो भने त्यो टोलरेट हुँदैन। करप्सन जन्य कुराहरू हामी कुनै हालतमा सहँदैनौँ। अब अहिलेको सरकारको सम्बन्धमा म भन्दिनँ, चारो टिप्न हतार छ, किनभने समय थोरै छ, उहाँहरूलाई समय थोरै छ, हतार छ। त्यो त विभिन्न घटनाक्रमहरूले देखाइराखेको छ। उहाँहरू अहिले अरूलाई थुन्छु, समाउँछु, यहाँ त्यहाँ भन्दै हुनुहुन्छ। उहाँहरूको सन्दर्भमा पनि कुराहरू बाहिर काफी आइराखेका छन्। तिनको पनि कुनै समयमा, म अहिले उहाँहरूले गर्नुहोस् पनि भन्दिनँ, गर्नुहुन्छ पनि भन्दिनँ, कुनै समयमा त फेरि छानबिन भइहाल्छ। कोही पनि त्योभन्दा बाहिर जान सक्दैन। सबभन्दा छोटो आयु भएका सरकारले सबभन्दा बढी अजम्बरी हुँ कि जस्तो गरेर फुर्ति फार्ति अहिले जुन गरेको छ, यो छोडेर निर्वाचनको काममा थपक्क लागे राम्रो हो। भत्काइदेऊ धरहरा, पुरिदेऊ रानी पोखरी, तोडिदेऊ पुलहरू, ओली याद आउने सबै कुराहरू, एउटा कविता लेखेको थिएँ। तर त्यो गर्न सम्भव छैन। यति धेरै काम भएको छ त्यो भत्काएर यो आगजनीले पनि एमालेका घरहरू जल्यो होलान्, कार्यालयहरू जल्यो होलान्, राष्ट्रको सम्पत्ति जल्यो होला, अर्को पार्टीको सम्पत्ति जल्यो होला, तर एमाले गरेका कामहरू, एमाले देशका लागि गरेका कामहरू ती जलेका छैनन् र एमालेको देश बनाउने सङ्कल्प जलेको छैन। त्यस सङ्कल्पलाई हरियालीका साथ बढाइनेछ, झ्याम्म पारेर हुर्काएर फलाइनेछ। नयाँ हाम्रो भूभाग हामीलाई नै चाहिन्छ। छोडा भन्दा दम्भ गर्यो, घमण्ड गर्यो, ठुलाहरूसँग आँखा जुधाएर कुरा गर्यो, के के गर्यो? घमण्डले कसैलाई हप्काउँदै हिँड्यो कि, दुर्वचन बोल्दै हिँड्यो कि, कुनै केही म फेरि पनि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु।
केपी ओलीले जिन्दगीमा कहिल्यै कुनै भ्रष्टाचार गरेन, अनैतिकता गरेन, कुनै प्रकारका व्यभिचार दुराचार गरेन, गर्दैन। केपी ओली अप्रशोधित विचारका साथ मनले भन्छ नि, मनले मात्रै काम गर्दैन, मनमा आएका विचारहरूलाई मस्तिष्कमा लगेर प्रशोधन गरेर ठिक ठहरियो भने त्यस विचारबाट मात्रै काम गर्छ। काम गरेपछि ठिक मात्रै काम गर्छ र गरेपछि पश्चाताप गरिरहँदैन, गल्ती गर्दै पछुताउँदै पोख्दै उठाउँदै पोखिन्छौँ हुन्छौँ। किनभने हामीले धेरै ठुलो त्याग र बलिदान गरेर अरूले लगाइदिएको आगोका भरमा सरकारमा गएका पनि होइनौँ। धेरै मेहनतका साथ परिवर्तन गरेर भोट पाएर, यो भोट नपाइकन सरकारमा गएका होइनौँ हामी। हामी जनताको अभिमत पाएर जनप्रतिनिधित्वका साथ गएका हौँ। कसैलाई अनौठो लाग्न सक्छ, चुनाव गराउँदाखेरि फेरि पनि जहिले चुनाव हुन्छ यिनै पार्टीहरू सरकारमा जाने हो। यिनीहरूभित्र कसैले कमी गर्ला, व्यक्तिगत तवरमा कमी गर्ला, कमी कमजोरी गर्यो, बदमासी गर्यो भने हामी त्यस्तोलाई सजाय पनि गर्छौँ, बदमासी गर्यो भने बर्खास्त पनि गर्छौँ पार्टीबाट। र हाम्रो पार्टीको नीति संविधान, कानुन र सामाजिक मर्यादाहरू, समाजले स्थापना गरेका मूल्य मान्यताहरू अनुसार चल्न पर्दछ भन्ने हाम्रो मान्यता छ। त्यसअनुसार हामी चल्छौँ। कसैले गल्ती गर्यो, बदमासी गर्यो भने गर्दैन भन्न सकिँदैन। यत्रो पार्टीमा जहाँ धेरै लाख सदस्य छन् त्यहाँ कसैले पनि गल्ती गर्दैन भन्न सकिँदैन। यदि गल्ती गर्यो भने, बदमासी गर्यो भने, देशका विरुद्ध, कानुनका विरुद्ध काम गर्यो भने त्यो टोलरेट हुँदैन। करप्सन जन्य कुराहरू हामी कुनै हालतमा सहँदैनौँ। अब अहिलेको सरकारको सम्बन्धमा म भन्दिनँ, चारो टिप्न हतार छ, किनभने समय थोरै छ, उहाँहरूलाई समय थोरै छ, हतार छ। त्यो त विभिन्न घटनाक्रमहरूले देखाइराखेको छ। उहाँहरू अहिले अरूलाई थुन्छु समाउँछु यहाँ त्यहाँ भन्दै हुनुहुन्छ। उहाँहरूको सन्दर्भमा पनि कुराहरू बाहिर काफी आइराखेका छन्। तिनको पनि कुनै समयमा, म अहिले उहाँहरूले गर्नुहोस् पनि भन्दैन, गर्नुहुन्छ पनि भन्दैन, कुनै समयमा त फेरि छानबिन भइहाल्छ। कोही पनि त्योभन्दा बाहिर जान सक्दैन। फेरि त ती कुराहरू त आइहाल्छन्। सबभन्दा छोटो आयु भएका सरकारले सबभन्दा बढी अजम्बरी हुँ कि जस्तो गरेर फुर्ति फार्ति अहिले जुन गरेको छ, यो छोडेर निर्वाचनको काममा थपक्क लागे राम्रो हो। मिडियाले पनि यो सुझाव, यही प्रकारको सुझाव दियोस् भन्ने मेरो आग्रह छ। गर्नुहोस् न उहाँहरू चुनाव गर्नुहोस्, हामी चाहन्छौँ चुनाव गर्नुहोस्, तर गर्नुहुन्न, त्यसकारण चुनाव हुँदैन। प्रतिनिधि सभाको, विघटित प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ। अब एकछिनले कुनै कुरा चाहिँ सधैँका लागि तय हुँदैन, एकछिनले तय गर्दैन। तय गर्ने, सधैँका लागि तय गर्ने थुप्रै मजबुत आधार हुन्छ। राजनीतिक, आर्थिक, सामाजिक आधार हुन्छन्, सांस्कृतिक आधार हुन्छन्, सङ्गठनात्मक आधार हुन्छन्, वैचारिक आधार हुन्छन्, अरू थुप्रै कामका आधारहरू हुन्छन्। हिजो के काम गरेको छ भन्ने कुरा।
ती कुराहरूले दीर्घकालीनमा राजनीति र समाजलाई कता लाने, कसरी लाने भन्ने कुरा तय गर्छ। यो कुरा हामी सबैले बुझ्नु राम्रो हुन्छ जस्तो म ठान्छु। अब म धेरै समय नलिउँ। एउटा नयाँ मिडिया सुरु भएको छ। यसलाई पनि खेदिनेछ, यसलाई पनि खेदिन्छ, सुरु भइहाल्छ। केपी ओलीले पानसमा बत्ती बालेर उद्घाटन गरेको यो त जोले नभए के हो भन्ने कुरा आइहाल्छ। यी धेरै हाइवेहरू मैले शुभारम्भ गरेर बनाएका हाइवेहरू छन्, पुलहरू छन्, यी सबै झोले हो। 8.5 लाख घरहरू भूकम्पपछि पुनर्निर्माण गरेको छ, ती पनि झोले नै हुन्। थुप्रै कामहरू भएको छ, कृषिको आधुनिकीकरणको सन्दर्भमा काम भएको छ, अरू भएका छन्, ती पनि झोले नै हुन्। मान्छेलाई रिस उठेपछि म त्यसबाट कुनै उत्तेजनामा जान्न। एउटा कविजीले लेखेका थिए एउटा सानो कविता, भत्काइदेऊ धरहरा, पुरीदेऊ रानी पोखरी, तोडिदेऊ पुलहरू, ओली याद आउने सबै कुराहरू, एउटा कविता लेखेका थिए। तर त्यो गर्नु सम्भव छैन। यति धेरै काम भएको छ त्यो भत्काएर यो आगजनीले पनि एमालेका घरहरू जल्यो होलान्, कार्यालयहरू जल्यो होलान्, राष्ट्रको सम्पत्ति जल्यो होला, अर्को पार्टीको सम्पत्ति जल्यो होला, तर एमाले गरेका कामहरू, एमाले देशका लागि गरेका कामहरू ती जलेका छैनन् र एमालेको देश बनाउने सङ्कल्प जलेको छैन। त्यस सङ्कल्पलाई हरियालीका साथ बढाइनेछ, झ्याम्म पारेर हुर्काएर फलाइनेछ।